आज म तपाईहरू समक्ष 2075 साल साउन 23 गतेको गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। प्रश्न नम्बर 1, आईसीसीले हालै सार्वजनिक गरेको नयाँ वरीयता अनुसार टेस्ट क्रिकेटमा पहिलो स्थानमा रहेका खेलाडी को हुन्? उत्तर छ भारतका विराट कोहली। प्रश्न नम्बर 2, नेपाल पहिलो पल्ट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भयो? उत्तर छ विक्रम सम्वत 2075 साउन 16 गते अर्थात् सन् 2018 अगस्त 1। प्रश्न नम्बर 3, सोलर इम्पल्स 2 के हो? उत्तर छ सौर्य ऊर्जाबाट चल्ने हवाईजहाज। प्रश्न नम्बर 4, जीवनको दुखद पक्ष के हो भने हामी चाँडै बुढो हुन्छौँ तर समझदार ढिला भन्ने विचारक को हुन्? उत्तर छ बेन्जामिन फ्र्याङ्कलिन। प्रश्न नम्बर 5, योगशास्त्रका प्रवर्तक को हुन्? उत्तर छ पतञ्जलि। प्रश्न नम्बर 6, कृषि तथा वन विज्ञान विश्वविद्यालयले देशमा पहिलो विज्ञान केन्द्र कहाँ स्थापना गर्ने निर्णय गर्यो? उत्तर छ दामन मकवानपुर। प्रश्न नम्बर 7, नेपालमा सरकारद्वारा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ? उत्तर छ विक्रम सम्वत 2071 देखि 2080। प्रश्न नम्बर 8, नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा WI म्याक्सको सुरुवात कहिलेदेखि भएको हो? उत्तर छ विक्रम सम्वत 2069 कार्तिक 27। प्रश्न नम्बर 9, संयुक्त राज्य अमेरिका स्थित कुन संस्थाले प्रदान गरेको कम्प्याक्ट कार्यक्रममा नेपाल परेको छ? उत्तर छ मिलेनियम च्यालेन्ज कर्पोरेसन। प्रश्न नम्बर 10, 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? उत्तर छ दोलखा। प्रश्न नम्बर 11, नेपालको कुन ठाउँमा खुला कारागार निर्माण हुँदैछ? उत्तर छ बाँके। प्रश्न नम्बर 12, नेपालमा हाल कति प्रजातिका चरा संरक्षित सूचीमा सूचीकृत छन्? उत्तर छ 9। प्रश्न नम्बर 13, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पाँचौं पल्ट मन्त्री परिषद विस्तार कहिले गरियो? उत्तर छ विक्रम सम्वत 2075 साउन 18। प्रश्न नम्बर 14, सर्वोच्च अदालतले अनलाइन तारेख सेवा कहिलेदेखि सुरु गरेको हो? उत्तर छ विक्रम सम्वत 2071 मङ्सिर 14। प्रश्न नम्बर 15, सन् 2018 जुलाईमा जिम्बाब्वेमा सम्पन्न निर्वाचनमा राष्ट्रपति पदमा विजयी बन्ने उम्मेद्वार को हुन्? उत्तर छ इमर्सन म्नान्गाग्वा। प्रश्न नम्बर 16, नेपालमा जैविक विविधता सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? उत्तर छ चितवन। प्रश्न नम्बर 17, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीदमध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? उत्तर छ शुक्रराज शास्त्री। ISBN को पूरा रूप के हो? उत्तर छ इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर। प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कतिवटा वडा हुनुपर्ने व्यवस्था छ? उत्तर छ 5 र बढीमा 21। प्रश्न नम्बर 20, मानव शरीरमा सबैभन्दा बढी किसिमका कार्य गर्ने अङ्ग कुन हो? उत्तर छ कलेजो। प्रश्न नम्बर 21, विकिरणबाट हुने ताप शक्तिको नोक्सानलाई नगण्य मानेको अवस्थामा तातो वस्तुले गुमाएको ताप शक्तिको परिमाण चिसो वस्तुले ग्रहण गरेको ताप शक्तिको परिमाणसँग बराबर हुन्छ भन्ने तथ्यले केलाई बुझाउँछ? उत्तर छ क्यालोरीमेट्री सिद्धान्त। प्रश्न नम्बर 22, नेपालको संघीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एक एक जनाका दरले निर्वाचित हुने जिल्लाको संख्या कति छ? उत्तर छ 35। प्रश्न नम्बर 23, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? उत्तर छ डाक्टर कृष्ण कुमार पाण्डे। प्रश्न नम्बर 24, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण गरिने व्यक्ति को हुन्? उत्तर छ बलराम नागा। प्रश्न नम्बर 25, RIBA रिबा अन्तर्राष्ट्रिय पुरस्कार तलका कुन चाहिँ विधासँग सम्बन्धित छ? उत्तर छ इन्जिनियरिङ। प्रश्न नम्बर 26, नेपालमा जिन बैंकको स्थापना कहिले भएको हो? उत्तर छ विक्रम सम्वत 2067 असोज 21। प्रश्न नम्बर 27, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? उत्तर छ प्लुटो। प्रश्न नम्बर 28, नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको छ? उत्तर छ विक्रम सम्वत 2066 मङ्सिर 1 गते। प्रश्न नम्बर 29, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 161औं राष्ट्र कुन हो? उत्तर छ रुवान्डा। यसले सन् 2018 जुलाई 20 मा गरेको हो। प्रश्न नम्बर 30, सशस्त्र प्रहरी बलमा कतिवटा बाहिनी कायम गरिने भएको छ? उत्तर छ 8। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।